किवी खेतीतिर जाँदैछौँ। तपाईँहरू चाहिँ कता हिँड्नु भएको नि?
किवी पाइन्छ भन्ने अहिले फलेको छैन।
बाल नदिएर मिडियालाई बाल दिनु छैन है।
हामी नेपाली चलचित्र छायाङ्कन हुन गइरहेको नेपाली चलचित्र अक्षराको छायाङ्कन स्थलको खोजीमा,
खोजीमा अनि किवी खेतीतिर, भीमफेदी वार्ड नम्बर 5, ल मकवानपुर।
किवी खेतीतिर भीमफेदी एकदम वार्ड नम्बर 5 मकवानपुर।
हामी पनि जाँदैछौँ। हेरौँ न त किवी खेती, तपाईँहरूलाई थाहा छ किवी कसरी चाहिँ फलाउँदो रहेछ। यहाँ हेर्नुहोस्, यहाँ म तपाईँलाई बोर्ड देखाउँदैछु। यो बोर्डमा चाहिँ के लेखेछ तपाईँहरू प्रष्टसँग बुझ्नुहोस् है। किमुसेरी के समथिङ छ, यो मैले पढ्न जानिनँ कि बिर्सेँ कि यो तपाईँहरूले भन्ने हो होइन। ल ठिक छ, हामी सर जाँदैछौँ। हाम्रो गाडी त्यहाँ रोकिएको छ र म हुँ विनयराज पौडेल, तपाईँहरूको यस अक्षरा फिल्मको डिरेक्टर होइन। फिल्म बवाल बनाउनु छ। यो चाहिँ किवी, म त अङ्गुर भनेर थिएँ, खास यो किवी रहेछ क्या। यो कुरा चाहिँ मैले बुझ्नलाई बहुत टाइम लगाएको छु। मलाई के थाहा, यसरी त किवी होइन, यसरी चाहिँ अङ्गुर खेती गरिन्छ जस्तो लागेको थियो। यता यहाँ के कराइरहेछ। यो बहुत सुन्दर ठाउँ छ, यो सुन्दर गाउँ छ। यो गाउँको नाम भीमफेदी हो र यो वार्ड नम्बर 5 भीमफेदीमा पर्छ। यो मकवानपुर हेटौँडा अन्तर्गत पर्छ। ल अब तपाईँहरूलाई म सिधै लिएर जाँदैछु किवी खेतीतिर। किवी मैले त अब पूर्वमा मात्र किवी खेती भन्ने सुनिरहेको थिएँ, तर किवी खेती चाहिँ यता पनि हुँदो रहेछ। बवाल छ, यो किवी खेती हो। र उहाँ हुनुहुन्छ हाम्रो प्रोडक्सन म्यानेजर सुमन काफ्ले होइन। र हामी एकदम द्रुत गतिमा लोकेसन हन्टिङमा छौँ। हाम्रो फिल्मको लागि एउटा राम्रो लोकेसन चाहिरहेछ गाउँको, त्यसको लागि चाहिँ हामी यता आइरहेछौँ। र अब यहाँ मकै सकै छ, यो यस्तो राम्रो दृश्य छ, बवाल छ नि यो त है। बिग्रियो के चाहिँ त, ल मासाले भन्नुपर्ने अवस्था कसरी आयो होइन। किवी फार्म चाहिँ अब भयङ्करै जस्तो लागेको थियो हामीलाई, तर यति मात्रै रहेछ र जति रहेछ त्यो पनि अब एक किसिमको चाहिँ हाम्रो लागि चाहिँ बवालै रहेछ। यो कुरा बुझ्नु पऱ्यो। ल ठिक छ, अब हामी जाँदैछौँ। यो पनि किवी नै फार्म हो है, यो किवी रहेछ। यो म त अङ्गुर भनेको किवी रहेछ कि यो खास चाहिँ यसरी जाँदो रहेछ। र उहाँ हुनुहुन्छ हाम्रो डिओपी दिपेन बस्नेत सर, एकदम ग्रेट उहाँ। र उहाँ चाहिँ अहिलेको हिट फिल्म मोहरको पनि उहाँलाई क्रेडिट जान्छ। ल अब हामी अगाडि बढौँ। यस उसमा चाहिँ म यहाँ किवी नै किवी खेती गर्ने रहेछ। हजुर,
7 बजीसम्म घाम लाग्छ कि यार, त्यहाँ चाहिँ डुबिन्छ होइन, 5:30 भइसक्यो,
मलाई त्यस्तो लाग्यो, त्यही भनेको कस्तो राम्रो रहेछ क्या। यस्तो घाम डुब्ने ठाउँ यहाँ रहेछ।
7 बजीसम्म घाम लाग्छ।
हामी कति खुसी छौँ क्या, 7 बजीसम्म घाम लाग्छ, अझ 9 बजीसम्म चाहिँ लास्टसम्म भइदियो। हामी जति खुसी को हुन्थ्यो होला होइन। होइन, योभन्दा धेरै खुसी चाहिँ हाम्रो फेरि उग्र दाइ हुनुहुन्छ जस्तो लाग्छ के होइन। नर्वे त दाइ अब बेल्जियममै कति राति बजे जस्तो लाग्थ्यो होइन, त्यस्तो हुन्छ।
त्यो घन्टी पनि लेखा है, घन्टी पनि लेखा है फेरि। यहाँ त अहिले त उसमा यो हाम्रो सुपर किचन होइन,
कहाँ ठिम ठिम परेर हिँड्नुभएको फेरि तपाईँ अगाडि अगाडि?
ओ हेलो सर, आराम हुनुहुन्छ?
हाम्रो डिओपी एकदम my dear Dipen Basnet sir, I love you.
नमस्कार।
तपाईँले नमस्कार भन्नु, मैले I love you भने।
चुम्मा चुम्मा they they
चुम्मा they they, चुम्मा चुम्मा they they चुम्मा। हाम्रो अब उता सर, हेलो सर है, कस्तो लागिरहेछ आज हामीसित घुमिरहनु भएको छ तपाईँहरू होइन?
हेलो, आज हामी यस गाउँमा आएर
हामी चाँडै नै होइन। यता दिवस भाइ हाम्रो चिफेरी, के छ भाइ?
ठिक छ दादा।
अर्को लुम्डै उता हराइरहेछ त प्रोडक्सन म्यानेजर है।
चुम्मा चुम्मा they they, चुम्मा चुम्मा they they चुम्मा। Hello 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 hello.
हेलिकप्टरले
बवालै छ नि मालिक।
सुन्न फलो गर्छ होइन, हिरो हिरोइनी ऊ त्यो दुलो छ नि त्यहाँ गएर लुकेर बसिरहेको हुन्छ के।
यो गजब छ है, यो गजब छ नि मालिक। यो त अघि मैले भनेको है। तु प्रेमी आहा, मै प्रेमी आहा, फिर क्या डेडी क्या आम्मा।
यहाँ टक्क हिरोनी मान्छे आउँदाखेरि त यहाँ टक्क हिरोनी आउँदाखेरि यहाँ ड्रोन सट यस्तो दामी भेटिन्छ नि।
अनि ड्रोनको चाहिँ यो खाल्डाखुल्डी गरेर यो ओहो कम डेप्थ छ यार यहाँ।
ड्रोन टक्क त्यो क्लोजबाट सुइँ जान्छ क्या त।
सुर्र जाँदाखेरि त यो त अर्कै देखिन्छ क्या। फेरि क्या डेडी क्या आम्मा।
नाम कृष्णमाया हो बाबु मेरो, कृष्णमाया मगर।
पहिलेदेखि यहीँ बसोबास?
माइती त कुल्यानी हो।
ए यहाँ चाहिँ बिहा गरेर आउनुभएको।
हजुर हजुर,
अनि घर परिवार सबै राम्रै?
राम्रो छ
बुढा यता छोरा छोरीहरू कतिजना त अनि?
सबै नाति। ए थुप्रै छ, 5वटा त छोरी,
ए कता कता छन् त अनि?
एउटा छोरा, सबै छ।
ए हो,
पलाती पनि छ।
ए त्यही त,
धनी हुनुहुँदो रहेछ त।
हजुर हजुर, एकदम धनी बाबु।
त्यही त,
धनको धनी नभए नि सन्तानको धनी छु।
सन्तानको धनी सब।
त्यही त। अनि यो गाउँको नाम चाहिँ के नि?
ज्यामिरे हो बाबु, सुकिङ ज्यामिरे भन्छ।
ए यो सुन्दर गाउँ रहेछ। ए एकदम सुन्दर गाउँ रहेछ आमा यो।
पाँचवटा छोरी हुनु नै धनी हो नि।
हजुर,
पाँचवटा छोरी हुनु नै धनी हो कि, लक्ष्मी नै लक्ष्मी रहेछन् घरमा।
धनी नै भइरहेको छु बाबु। हजुर,
यस्तो राम्रो गाउँ रहेछ कि हामीलाई चाहिँ यो गाउँ एकदमै मन पर्यो। हेर्नु न एसेलो यहाँ यो यस्तो है, तोरी फुल्ने बेलामा होइन त, तोरी फापर यताउति।
अझ तोरी फुल्ने बेला आउनुपर्छ बाबु, यो सुकिङको त असाध्यै राम्रो हुन्छ। हजुर, पहेँलो हुन्छ। हजुर, हजुरहरू कहाँको त बाबु?
ल आमा हजुर कता जान आँट्नुभएको थियो? हामी चाहिँ काठमाडौँबाट आएको आमा, यहाँ फिल्म सुटिङ गरौँ भनेर आएको है।
ए ए ए हजुर हजुर,
हस् त आमा, नमस्ते।
हस्, नमस्ते बाबु।
हस् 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 हस्। झोलुङ्गे पुलमा एउटा केही मजाको सिन निकाल्न सकिन्छ, हिँडेको समथिङ केही होइन, पासिङ।
पासिङ मोन्टाज पासिङ
यो त अब यो उसलाई त।